So alright guys, once again welcome back। स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ एक्साइटिङ भिडियोमा। र वन्स अगेन आइसकेँ म हाम्रो टिभीएसको सोरुममा। र टिभीएसले चाहिँ रिसेन्टली आफ्नो सम्पूर्ण बाइक तथा स्कुटरहरूको प्राइसमा चाहिँ थोरै इन्क्रिमेन्ट गरेको छ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो टिभीएसको बाइक तथा स्कुटरहरूको चाहिँ लेटेस्ट प्राइसहरूको बारेमा जानकारी दिनेछु है त। सो लाइक अलवेज, यो भिडियो बनाउनको लागि म चाहिँ हाम्रो चितवनको भरतपुरमा रहेको टिभीएसको सोरुम मालासेरी टिभीएस मोटर्समा आएको छु। र you can C होइन, हामीसँग चाहिँ आज अलमोस्ट सबै बाइक तथा स्कुटरको मोडलहरू एभाइलेबल छ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो लेटेस्ट प्राइसहरू के के रहेको छ र राइट now हाम्रो सोरुममा चाहिँ स्टिल नयाँ वर्षको अफरहरू होइन लागू भइरहेको छ, त्यो अफरहरू के हुनेवाला छ, सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। सो च्यानलमा नयाँ हो भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला। र यदि तपाईँहरू पनि टिभीएसको कुनै पनि बाइक तथा स्कुटर लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो मालासेरी टिभीएस मोटर्स भरतपुरको सोरुममा चाहिँ आउन सक्नुहुन्छ त। सो गाइज, सुरु गरौँ आज हाम्रो भिडियो। र फर्स्ट अफ अल स्टार्ट गरौँ हाम्रो यो टिभीएसको रोनिनबाट, जुन चाहिँ फुल्ली ब्ल्याक कलरमा देखेको छ है त। सो यो चाहिँ हाम्रो टप मोडल हो, यो दुइटा चाहिँ, यो चाहिँ हाम्रो बेस मोडल रहेको छ है त। सो यो चाहिँ टिभीएसको रोनिन बेस मोडल, जुन चाहिँ नेपालमा रिसेन्टली लन्च भएको छ है त। सो हेर्दाखेरि त तपाईँको एक्ज्याक्टली सेम देखिन्छ होइन, एक्सेप्ट केही कुराहरूको चेन्ज छ होइन। सो राइट now यसको प्राइस चाहिँ तपाईँको अहिले चाहिँ स्थिर छ, सेम छ। यसको प्राइस चाहिँ तपाईँको 4,29,900 छ। र हाम्रो टप मोडलको कुरा गर्ने, यसको चाहिँ तपाईँको अहिले चाहिँ टप मोडलमा चाहिँ 10,000 प्राइस बढेको रहेछ है। सो यसको प्राइस चाहिँ तपाईँको 4,69,900 रहेको छ त। सो कम्पेयर टु टप मोडलभन्दा हाम्रो यो बेस मोडलमा चाहिँ तपाईँको चाहिँ 40,000को प्राइस ग्याप रहेको छ है त। सो बेस मोडल चाहिँ हाम्रो चाहिँ 40,000 सस्तो हुनेवाला छ है त। सो बेस मोडलमा के के डिफ्रेन्स भन्दाखेरि नम्बर वान यसको बिगेस्ट डिफ्रेन्स भन्नुपर्दा चाहिँ यो बेस मोडल चाहिँ तपाईँको सिङ्गल च्यानल एबिएसमा आउँछ होइन। अनि त्यसपछि अर्को मेजर डिफ्रेन्स भन्नुहुन्छ नि, हेर्दाखेरि यो युएसडी फोर्क सस्पेन्सन टप मोडलमा चाहिँ गोल्ड कलरमा आउँछ भने यसमा चाहिँ तपाईँलाई फुल्ली ब्ल्याक कलरमा देखेको छ त। बट टु बी अनेस्ट, यो ब्ल्याक कलरको कलरसँग यो ब्ल्याक कलर चाहिँ एकदम राम्रो म्याचिङ देखेको छ त। सो एक्सेप्ट this things, बाइकमा कुनै पनि त्यस्तो मेजर डिफ्रेन्स रहेको छैन है। त्यो विन्डसिल्ड यसमा आउँदैन है, र यसमा आउँछ, देख्नुभयो होला। यो चाहिँ तपाईँले पनि एक्स्ट्रा पे गरेर होइन पछि हाल्न सक्नुहुन्छ आफ्टर मार्केट, त्यो चाहिँ कुनै बिग डिल जस्तो रहन्छ है त। So headlight, engine, body parts होइन, tyre, engine, power, performance, everything gonna be the same है त। र यदि तपाईँ टप मोडल लिन चाहनुहुन्न र अलिकति होइन सिङ्गल च्यानल एबिएस भए पनि चल्छ भने यो लिँदा हुन्छ, किनकि यसमा तपाईँको 40,000 प्राइस सस्तो हुनेवाला छ है त। प्लस तपाईँको इन्डिकेटरहरू त देख्नुभयो होला, तपाईँको एलइडी हेडलाइटहरू आउँछ है, इन्डिकेटर पनि सबै आउँछ, ह्याजर्डको फङ्सन पनि दिएको छ, सिट तपाईँको सेम हुनेवाला छ, fuel tank everything gonna be the same है त। यसमा पनि तपाईँलाई गियर पोजिसन इन्डिकेटर आउँछ है, र देख्नुभयो होला वाइड एङ्गल आउँछ, मिररको फिनिस पनि एकदमै राम्रो छ कि। रोनिन चाहिँ तपाईँको पर्सनली my favourite bike पनि हो है, निकै नै कम्फर्टेबल हुन्छ चलाउनलाई। र बाहिर यसमा चाहिँ तपाईँले मेटलको फ्युल ट्याङ्क पाउँछ 14 लिटरको। र यो बाइक तपाईँले राम्ररी चलाउनु भयो भने चाहिँ लगभग लगभग तपाईँलाई चाहिँ 40को माइलेज निकालेर दिनेवाला छ है त। र ग्राउन्ड क्लियरेन्स पनि निकै नै राम्रो रहेको छ है त। र यो बाइक चाहिँ तपाईँले अल डे राइड गरेर पनि सक्नुहुन्छ कि, यत्तिको कम्फर्टेबल आराम छ है। र त्यसपछि अब यो चाहिँ बेस टप मोडल भइहाल्यो क्या होइन। सो यसमा के के आउँछ भन्दाखेरि कम्पेयर टु यसमा भन्दा नम्बर वान तपाईँले यहाँ विन्डसिल्ड पाउनुहुन्छ, गोल्ड कलरको यो होइन सस्पेन्सन पाउनुहुन्छ, प्लस यसमा तपाईँले यो एडजस्टेबल लिभर एन्ड क्लच पाउनुहुन्छ क्या अरे है, जुन चाहिँ रियल वर्ल्डमा त्यस्तो खासै युज नहोला, तैपनि डिफ्रेन्स छ है त। र त्यसपछि अर्को मेजर भनेको चाहिँ अफकोर्स यसमा चाहिँ तपाईँले डुवल च्यानल एबिएस पाउनुहुन्छ टप मोडलमा। र प्लस कलर अप्सन पनि यसमा चाहिँ अलिकति राम्रो छ कि, यो तपाईँको व्हाइट एन्ड सिल्भर कलरको फिनिसमा आउँछ, साथमा यो रेड कलरको यो लाइनले गर्दा क्या स्पोर्टी भाइब आउँछ है। र त्यसपछि उतै हाम्रो ब्लू कलर पनि रहेको छ होइन, त्यो ब्लू कलर चाहिँ रिसेन्टली होइन आएको कलर है त। बट यो बेस मोडल चाहिँ तपाईँको चाहिँ ओन्ली ब्ल्याक कलरमा मात्र राइट now available रहेको छ त। र इन्जिन पनि बेस मोडलमा पनि तपाईँलाई चाहिँ ओइल कुलको इन्जिन दिएको छ है त। सो रोनिनको बारेमा भन्नुपर्दा 225.9 सिसीको इन्जिन हुन्छ, लगभग 20 पिएसको पावर र 20 न्युटन मिटरको टर्क निकालिदिन्छ, स्लिपर क्लच आउँछ, ओइल कुल इन्जिन हो होइन। र गुड न्युज के छ भन्दाखेरि हाम्रो यो बेस मोडलमा पनि तपाईँलाई चाहिँ स्लिपर क्लच दिन्छ कि, त्यो चाहिँ राम्रो गरेको है। सो ठिक छ, यही हो रोनिन। र एउटा यो कलर पनि देखाइदिउँ है, यो तपाईँको मरिन ब्लू समथिङ के कलर भन्छ, मैले ठ्याक्कै नाम बिर्सेँ है। र टप मोडलमा चाहिँ जे होस् तपाईँलाई चाहिँ कलर अप्सन चाहिँ अलि राम्रो राम्रो रहेको छ है त। यस्तो चाहिँ सिटिङ पोजिसन हुनु चाहिँ हाम्रो रोनिनको वाइड एङ्गलबाट आउँछ, अप फ्रन्ट उठेको छ, निकै नै कम्फर्टेबल हुन्छ है। र सस्पेन्सन सेटअप पनि यसको निकै राम्रो छ, साथमा डुवल च्यानल एबिएस आउँछ होइन, अनि एडजस्टेबल ब्रेक एन्ड क्लचहरू आउँछ, एलइडी हेडलाइट डेफिनेट है त। र फुट पोजिसन पनि एकदम कम्फर्टेबल हुनुवाला छ। र यो चाहिँ तपाईँको क्रुजर रेट्रो मिक्सरमा हुनेछ है त। सो डिजाइन वाइज चाहिँ निकै नै आकर्षक छ, at the same time bike चाहिँ भेरी भेरी कम्फर्टेबल छ र माइलेज पनि राम्रो छ। र you can all day ride है, तपाईँले चाहिँ अल डे यो बाइक चाहिँ राइड गर्न सक्नुहुन्छ है त। सो हाम्रो रोनिन चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ एकदम अन्डर 5 लाखमा आउने चाहिँ बाइकहरूमध्येमा बेस्ट बाइक पर्छ। र स्याड न्युज भन्नुपर्छ होइन, कम्पनीले चाहिँ 10,000 प्राइस इन्क्रिमेन्ट गरिदिइसकेको छ है त। बट यसकै तपाईँको बेस मोडल हेर्नु चाहिँ तपाईँको चाहिँ मात्र तपाईँले 4,30,000तिर चाहिँ हाम्रो रोनिनको बेस मोडल पनि बाई गर्न सक्नुहुन्छ है त। र त्यसपछि अर्को रहेको छ आरटिआर 160 2V। र यो चाहिँ तपाईँको राइट now 160 सिसीमा चाहिँ नेपालमै सबैभन्दा सस्तो बाइक भनेको चाहिँ यही हो क्या। र यसको पनि प्राइस तपाईँको थोरै बढेको छ पहिलाभन्दा, लगभग भनौँ न 3,53,900 यसको भएको छ है। पहिला चाहिँ I think कति थियो, लगभग 5-6 हजार बढाए जस्तो लाग्छ यसमा है त। र यो पनि तपाईँको अहिले रिसेन्टली नेपाली मार्केटमा अपडेट भएर आएको RTR 160 है। र यसमा पनि तपाईँलाई कम्पनीले चाहिँ अब चाहिँ BS6 FI engine दिन्छ। र यो बाइकको सबैभन्दा खासियत के छ भन्दाखेरि 3,53,900मा आए तापनि यसमा चाहिँ तपाईँले कम्पनीले dual disc brake, single channel ABS दिएको छ। प्लस यो चाहिँ तपाईँको BS6 FI OBD2 वाला इन्जिन हो क्या है। सो यो चाहिँ निकै राम्रो भन्नुपर्छ। र लुक्स पनि तपाईँको एग्रेसिभ लुक्स आउँछ, तपाईँको देख्नुभयो होला। ल हेर्नुहोस्, यति एग्रेसिभ लुक्स आउँछ। र सबभन्दा राम्रो के छ भन्दाखेरि यसमा तपाईँलाई फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल दिएको छ, जसमा तपाईँले तिनवटा राइडिङ मोड पनि पाउनुहुन्छ, गियर पोजिसन इन्डिकेटर पनि पाउनुहुन्छ क्या। यो चाहिँ मलाई एकदम सही लाग्छ है। र साथमा तपाईँले मेटलको फ्युल ट्याङ्क पाउनुहुन्छ, देख्नुभयो होला है। र FI engine हो, तपाईँको माइलेज पनि यसले बेटर हुनेवाला छ। र यसमा तपाईँलाई E20को सपोर्ट पनि दिएको छ है त। र अन्डर 3.5 लाखमा भनौँ न है, 3.5 लाखमा यदि तपाईँलाई अलिकति हाई सिसीको बाइक चाहिएको छ, 160 सिसीको भने राइट now मार्केटमा जति खोजे पनि तपाईँले RTR 160 2V भन्दा चाहिँ कुनै पनि अप्सन पाउनुहुन्न कि। 160 सिसीको बाइक, त्यही पनि तपाईँले BS6 FI engine, dual disc, single channel ABS, riding mode, digital meter, LED headlight है। सो यो चाहिँ तपाईँको चाहिँ राइट now Nepali market चाहिँ बेस्ट भ्यालु फर मनी रहेको छ त। यो चाहिँ RTR 160 2V रहेको छ र यसको सिटिङ पोजिसन चाहिँ यस्तो हुनेवाला छ। फ्रन्टमा अलिकति लिन हुनुपर्छ, यसमा क्लिप अन ह्यान्डल बार आउँछ कि, सो अलिकति स्पोर्टी भाइब चाहिँ आउनेवाला छ। र बाइक चाहिँ एट the same time निकै नै कम्फर्टेबल रहेको छ है त। र फ्रन्टबाट हेर्नुहोस्, तपाईँको यो LED हेडलाइटको सेटअप चाहिँ निकै नै एग्रेसिभ हुनेवाला छ है त। यो बन्द गर्दा र यो बल्दाखेरि चाहिँ झन् एग्रेसिभ देखिन्छ है त। सो मेटलको फ्युल ट्याङ्क आउँछ, माइलेज पनि तपाईँले 50 प्लसकै पाउन सक्नुहुन्छ है। र सिट हाइट पनि कम छ र मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो। र यसरी चाहिँ तपाईँले चाहिँ आरामसँग चलाउन सक्नुहुन्छ त। र राइट now तपाईँको चाहिँ 3,53,900मा चाहिँ तपाईँ मार्केटमा खोज्नुहोस् है, तपाईँले यो यतिको फिचर भएको बाइक चाहिँ कहीँ पाउनुहुन्न कि। 160 सिसीको engine, dual disc, single channel ABS, riding mode, gear position indicator, मेटलको fuel tank, E20को support, BS6 FI OBD2 वाला इन्जिन है त। यदि तपाईँ यसकै RTR 160 4V AC, right now हामीसँग चाहिँ छैन त्यो स्टक है। यदि AC लिन चाहनुहुन्छ नि 160 4V, त्यसको प्राइस चाहिँ तपाईँको अहिले चाहिँ 3,94,900 रहेको छ है। अब कुरा गरौँ 125 सिसीको बाइक TVS raider. र आज चाहिँ हामीसँग सबै मोडल छ भनौँ है। यो चाहिँ टप मोडल हो टिभीएसको आइगो असिस्टवाला, जुन चाहिँ रिसेन्टली नेपाली मार्केटमा अपडेट भएर आएको छ, विथ TFT instrument console आउँछ। र यो दुइटा चाहिँ तपाईँको डिस्क FI इन्जिनमा बेस मोडल भनौँ है त। र यसको पनि प्राइस चाहिँ तपाईँको पहिलाभन्दा स्लाइटली बढिसकेको छ। र यसमा तपाईँलाई स्टिल कम्पनीले चाहिँ होइन, डिस्क ब्रेक मात्र दिन्छ, ABS ब्रेकहरू दिएको छैन। र यसको प्राइस चाहिँ तपाईँको कुरा गर्ने हो भने अहिले चाहिँ 3,15,900 भएको छ है त। र माइलेजको लागि राम्रो, डेली राइड कम्प्युटर गर्नको राम्रो, फ्यामिली पर्पजको लागि एकदम राम्रो हुन्छ यो बाइक। र यसको मेजर अपडेट भन्नुपर्दा चाहिँ नयाँ यो 5 इन्चको TFT instrument, जुन चाहिँ एकदमै एकदम क्रिस्पी सार्प हुनेवाला छ, मोबाइल कनेक्टिभिटी सबै आउँछ। र प्लस यसमा चाहिँ अहिले तपाईँलाई टिभीएसले चाहिँ माइल्ड हाइब्रिड टेक्नोलोजी युज गरेको छ, जसले गर्दा त तपाईँको बुस्ट मोड राम्रो हुन्छ, माइलेज बेटर हुनेवाला छ र थ्रटल तपाईँको स्लाइटली पन्ची हुनेवाला छ त। र 125 सिसीमा पनि टिभीएसले चाहिँ तपाईँलाई इको र स्पिड गरी दुईवटा पावर गरी दुईवटा राइडिङ मोड पनि दिन्छ है त। साथमा USB charging port त छँदैछ, मोबाइल कनेक्टिभिटी त छँदैछ है त। र 125 सिसीमा पनि तपाईँलाई चाहिँ वेब की दिन्छ कि टिभीएसले है। यो चाहिँ निकै राम्रो छ। र यसको यो चाहिँ अलिकति डिले छ कि यो चाहिँ है, यो चाहिँ अलिकति कम्पनीले चाहिँ यसलाई इम्प्रुभ गर्नै पर्छ है त। सो अदरवाइज तपाईँको फ्युल ट्याङ्क तपाईँले देख्नुभयो होला, एकदम फाइबर बडीमा आउँछ, डुअल टोन फिनिसमा। माइलेज तपाईँलाई लगभग लगभग 50 टु 60को माइलेज दिन्छ राम्ररी चलाउनु भयो भने। र इन्जिन तपाईँको चाहिँ इन्जिन र टायरहरू पनि तपाईँको चाहिँ यो रेड कलर आउने भएकाले एलोय व्हिल निकै नै स्पोर्टी देखेको छ है त। र 100/90 सेक्सनको टायर आउँछ। र यसको एक्जस्ट पनि 125 सिसीको क्याटेगोरीमा सबैभन्दा बेस्ट यसको एक्जस्ट साउन्ड आउँछ है त। र अब तपाईँ पनि होइन, त्यही हो, अलिकति low maintenance, all day ride गर्न चाहनुहुन्छ र फ्यामिली मेम्बरहरूसँग राइड गर्न चाहनुहुन्छ भने र माइलेज धेरै खोज्नुहुन्छ नि, यो हाम्रो रेडरको आइगो असिस्ट यो लिन सक्नुहुन्छ है त। र यो चाहिँ तपाईँको बेस मोडल हो। यसमा चाहिँ तपाईँको हाइब्रिड टेक्नोलोजी आउँदैन, यसमा चाहिँ माइल्ड हाइब्रिड टेक्नोलोजी आउँछ, यसमा चाहिँ त्यो आउँदैन है। प्लस यसको चाहिँ स्क्रिन तपाईँको चाहिँ एकदम नर्मल रहेको छ है। But this one also looks really good है। पर्सनली मलाई त यो पनि नराम्रो लाग्दैन। Let me show you. So यो भनौँ न है, यो तपाईँको चाहिँ बेस मोडल हो। यसमा पनि तपाईँलाई कलरफुल स्क्रिन आउँछ कि full digital gear position indicator आउँछ। यसमा पनि राइडिङ मोडहरू सबै आउँछ है, चार्जिङ पोर्टहरू, बडी, इन्जिन पावर सेम रहेको छ। र यो बेस मोडल चाहिँ हामीसँग right now black and रेड कलरमा एभाइलेबल छ। र यो टप मोडल पनि हामीसँग ब्ल्याक कलरमा एभाइलेबल छ है, उता बाहिर राखेको छ, अहिले म देखाइदिउँला है। यो पनि तपाईँ ब्ल्याकमा चाहिँ लिनुभयो हामीसँग एभाइलेबल रहेछ त। सो यही हो। अब यो बेस मोडलको कुरा गर्नुहुन्छ भने यो चाहिँ तपाईँको 3,05,900 हो यो दुइटा, र यो चाहिँ तपाईँको 3,15,900, योभन्दा यो चाहिँ तपाईँको 10,000 सस्तो छ है त। र एक्स्ट्रा 10,000 पे गर्दा तपाईँले के पाउनुहुन्छ भने नम्बर 1 तपाईँले ब्युटिफुल 5 इन्चको टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल, अर्को भनेको माइल्ड हाइब्रिड टेक्नोलोजी पाउनुहुन्छ र एलोविलमा अलिकति रेड कलर पाउनु भएकोले अलिकति स्पोर्टी भाइब आउँछ है त। र प्लस अलिकति होइन यो तपाईँको के यो कलर पनि यसको चाहिँ अलिकति प्रिमियम फिल हुन्छ है त। सो पैसा छ भने त्यही जाँदा भयो के अरे होइन, बेटर फिचर बेटर माइलेज आउँछ यिनीहरूभन्दा, बट पैसा छैन भने this one also not bad है त। अब चाहिँ हामी स्कुटर सेगमेन्टमा आइपुग्यौँ है। र तपाईँले देख्नुभयो होला एन्टर्कमा चाहिँ थुप्रै भेरिएन्टहरू आउँछ है। सो सबै कुराहरू म तपाईँलाई भनिदिउँला। स्टार्ट गरेर हाम्रो यो टप मोडलबाट। यो चाहिँ तपाईँको एन्टर्कको चाहिँ टप मोडल एक्सपी रहेको छ, डार्क एडिसनवाला। र यो चाहिँ तपाईँको एन्टर्कको सबैभन्दा एक्सपेन्सिभ भनौँ न है, 3,34,900 यसको प्राइस रहेको छ। र यो पनि तपाईँको चाहिँ यस आफ्टर that यो चाहिँ सेकेन्ड टप मोडल हो रेड कलरमा, यो पनि एसपी नै है तपाईँको। यो चाहिँ तपाईँको 3,33,900 छ है त। सो टप मोडलभन्दा तपाईँको चाहिँ 1000 यसमा चाहिँ अलिकति डिस्काउन्ट भनौँ न कम हुनेवाला छ। र 1000मा तपाईँले केही पाउनुहुन्न कि, मात्र तपाईँको कलर हो होइन, यसमा चाहिँ तपाईँको रेड आउँछ। But this one also looks quite good है, तपाईँको यो dual tone mudguard also looks very good. But जो चाहिँ अलिकति एकदम फुल्ली ब्ल्याक चाहिन्छ, स्टिल ब्ल्याक होइन, उहाँहरूको लागि चाहिँ दामी छ। र यस्तो डिजाइन हेर्दाखेरि चाहिँ पुरा फाइटर जेटको जस्तो तपाईँलाई भाइब आउनेवाला छ त। र एलइडी हेडलाइट पनि तपाईँको चाहिँ निकै राम्रो रहेको छ है त। र यो चाहिँ तपाईँको चाहिँ 125 सिसीको चाहिँ तपाईँको स्टिल इन्जिन आउँछ है। तपाईँलाई स्टिल फ्रन्टमा डिस्क ब्रेक दिन्छ, एबिएसहरू त स्टिल आउँदैन, टेलिस्कोप सस्पेन्सन भइहाल्यो, रेस एक्सपी हो होइन। सो गजबको पावर आउँछ। यो दुइटा चाहिँ टप मोडल हो है। यिनीहरू चाहिँ तपाईँको स्पोर्टीहरू स्कुटरमै तपाईँको चाहिँ स्पोर्टी स्कुटर भन्दा नि हुन्छ है त। र तपाईँलाई एकचोटि म सिटहरू देखाइदिन्छु होइन। सिट पनि यस्तो आउँछ, लङ छ, यहाँ एन्टर्कको ब्याजिङ आएको छ, E20को सपोर्ट छ, यहाँबाट फ्युल रिफिल गर्न सक्नुहुन्छ तपाईँले है। र तपाईँले देख्नुभयो होला फुल्ली डिजिटल स्क्रिन आउँछ। यसमा तपाईँले दुईवटा राइडिङ मोडहरू पनि आउँछ, भोइस कमान्डहरू, सो मेनी फिचर आउँछ है त। र यो चाहिँ तपाईँको ब्ल्याक हो भने यो चाहिँ तपाईँको उयो रहेको छ है त, नर्मल 1000 सस्तो भनौँ न एक्सपीको है त। ल हेर्नुहोस्, यसमा पनि तपाईँलाई सेम एक्सपीको ब्याज आउँछ, everything gonna be the same है त। र त्यसपछि अर्को रहेको चाहिँ हाम्रो यो एन्टर्क 125 डिस्क FI भन्छ। र यो चाहिँ तपाईँको चाहिँ 125 सिसीको जति पनि स्कुटर छ नेपालमा अहिले सबैभन्दा तपाईँको चाहिँ बेस्ट भ्यालु फर मनी जस्तो लाग्छ मलाई है। So why, let me show you. First of all त तपाईँको डिजाइनमा कुरा गर्नुहुन्छ नि, कुनै पनि डिजाइनमा चेन्ज छैन, तपाईँको यो सेम टप मोडलकै डिजाइनमा आउँछ। इभन त तपाईँको कलर जब कलर पेन्टहरू हेडलाइटहरू पनि सबै एक्ज्याक्टली सेम हुनेवाला छ, चक्काहरू डिस्कहरू सबै तपाईँको सेम हुनेवाला छ। बट यो तपाईँको डिस्क एफआई चाहिँ जम्मा तपाईँको 2,93,900 पर्छ भने कम्पेयर टु योभन्दा चाहिँ यो तपाईँको 41,000 सस्तो पर्छ क्या। बट यसमा के आउँदैन भन्दाखेरि राइडिङ मोडहरू आउँदैन, अनि अलिकति पावर आउटपुट यसको कम छ कम्पेयर टु योभन्दा। बट इन्जिन चाहिँ तपाईँको सेम हुनेवाला चाहिँ 125 सिसीकै त। र यो चाहिँ तपाईँको हामीसँग थुप्रै कलर अप्सनमा छ होइन। यो रेड एन्ड ब्ल्याकको कलर कम्बिनेसन, यो ब्लू एन्ड ब्ल्याक, अनि तपाईँको ग्रे एन्ड ब्ल्याकको कलर कम्बिनेसन रहेको छ। र यो तिनटैको प्राइस चाहिँ तपाईँको चाहिँ 3,93,900 रहेको छ त। सिधा कुरा, तपाईँलाई एकदम नो कम्प्रोमाइज टाइपको एकदम पावर पर्फर्मेन्स चाहिन्छ भने जानुहोस् यो टप मोडलतिर होइन। मलाई चाहिँ त्यस्तो अलिकति हाई फिचरहरू भन्दा नि अलिकति बेस्ट तपाईँलाई भनौँ न अलिकति पैसा जोगाउने टाइपको हुनुहुन्छ भने डेफिनेटली यो लिँदा पनि भयो त। त्यस्तै एन्टर्कमा चाहिँ तपाईँको अर्को एउटा एडिसन पनि आउँछ जुन चाहिँ रेस एडिसन रहेको छ। This one also looks so damn beautiful है त। र यो रेस एडिसनमा पनि तपाईँको देख्नुभयो होला एउटा यो मरिन ब्लू भन्ने कलर आउँछ, यो पनि दामी देखेको छ। यसमा पनि तपाईँलाई चाहिँ ब्लू एन्ड ब्ल्याक कलरको कलर कम्बिनेसन आउँछ। यो पनि तपाईँको 125 सिसीको इन्जिन हो, तपाईँको BS6 FI engine हुन्छ। इभन त यसमा पनि तपाईँको एलइडी हेडलाइटहरू सबै कुरा सेम हुन्छ। बट यो पनि तपाईँको टप मोडलभन्दा अलिकति सस्तो छ। टप मोडल जस्तो यसमा राइडिङ मोडहरू आउँदैन है। र यसको प्राइस चाहिँ तपाईँको अहिले रहेको छ मात्र 3,15,900। अब टप मोडलभन्दा कति सस्तो छ तपाईँ आफै क्यालकुलेट गर्नु होला है त। र यसमा पनि तपाईँले देख्नुभयो होला, ए टप मोडलमा चाहिँ यसमा चाहिँ E20को त्यो स्टिकरहरू देखेन मैले है त। र हेर्नुहोस् रेस एडिसन लेखेको छ। र यसमा पनि तपाईँको यो स्क्रिनहरू चाहिँ तपाईँको एक्ज्याक्टली सेम हुनेवाला छ है त। डिजिटल स्क्रिनहरू सबै आउँछ, बट यसमा तपाईँलाई भोइस कमान्डहरू आउँदैन है, अनि राइडिङ मोडहरू चाहिँ यसमा चाहिँ एभाइलेबल हुँदैन है त। र त्यस्तै टिभीएसको अर्को स्कुटरको कुरा गरौँ, जुपिटर 113 सिसी स्कुटर हो है। र यो पनि तपाईँको चाहिँ अहिले फ्यामिली सेगमेन्टमा चाहिँ सबैभन्दा बेस्ट भ्यालु फर स्कुटर हुनुपर्छ है। र ब्युटिफुल तपाईँको कलर आउँछ, देख्नुभयो होला ब्लू एन्ड तपाईँको यो डार्क ग्रेमा। र यसको चाहिँ एलइडी डिआरएल चाहिँ यति दामी छ, हेर्नुहोस् है, लाइट बल्दा कस्तो राम्रो देखिन्छ। यो चाहिँ तपाईँको नाइट लिप्दा है त। र हेर्दाखेरि झट्टै इलेक्ट्रिकको भाइब पनि आउँछ है। र यसको गुड न्युज के छ भन्दाखेरि यो चाहिँ तपाईँको मेटलको पार्ट्समा आउँछ कि है। सो यो तपाईँको फ्रन्ट फेन्डरहरू चाहिँ मेटलमा आउँछ। र यो चाहिँ तपाईँको चाहिँ राइट now अहिले रिसेन्टली भर्खरै भर्खरै लन्च भएको है। र बाटोमा तपाईँले यो देखिरहनु भयो होला, 113 सिसीको इन्जिन आउँछ र यो चाहिँ तपाईँको डिस्क ब्रेक, ड्रम ब्रेकमा आउँछ, टेलिस्कोप सस्पेन्सन आउँछ। र यसको चाहिँ सबभन्दा राम्रो के छ भन्दाखेरि यसमा तपाईँले अन्डर बुट स्पेस 35 लिटरको हुनेवाला छ र इन्जिन तपाईँको 113 सिसीको BS6 FI OBD2 वाला इन्जिन आउँछ, एयरकुल इन्जिन। र यसमा पनि कम्पनीले तपाईँलाई चाहिँ माइल्ड हाइब्रिड टेक्नोलोजी दिएको छ है त। फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल आउँछ र यसले तपाईँले लगभग लगभग 60 प्लसको माइलेज निकालेर दिन्छ है त। र फ्यामिली होइन पर्पजको लागि चाहिँ स्कुटर चाहिँ एकदम बेस्ट छ, किनकि सिट यसको कम्फर्टेबल छ, लङ छ अनि यहाँ तपाईँको लेग रुम पनि निकै राम्रो छ र यसमा तपाईँले यहीँबाट फ्युल रिफिल गर्न सक्नुहुन्छ, E20को सपोर्ट छ है। र यसको प्राइस चाहिँ तपाईँको अहिले चाहिँ कुरा गर्नुपर्दा हाम्रो जुपिटरको प्राइस चाहिँ 2,57,900 रहेको छ त। त्यसपछि हामीसँग रेडियन पनि रहेको छ। रेडियनको प्राइस चाहिँ अहिले तपाईँको चाहिँ 2,34,900 रहेको छ त। र टिभीएसको तर्फबाट आउने सबैभन्दा सस्तो बाइक भनेको यही हो रेडियन, जुन चाहिँ 110 सिसीको हुन्छ र यसमा पनि कम्पनीले तपाईँलाई BS6 FI OBD2 वाला इन्जिन दिएको छ र गजबको माइलेज, 60 प्लसको माइलेज निकालेर दिनेवाला छ। र तपाईँ पनि डेली कम्युटर गर्न चाहनुहुन्छ नि होइन, लो बजेटमा यो रेडियन पनि निकै राम्रो छ कि अलिकति सामानहरू ओसार पोसार गर्न पनि दामी छ। र त्यस्तै हामीसँग यो रेडरको चाहिँ टप मोडल ब्ल्याक कलरमा पनि एभाइलेबल छ, हेर्नुहोस् है। र ब्ल्याक कलरमा चाहिँ दामी देखिन्छ कि है। र यसको प्राइसहरू त मैले अघि नै भनिसकेँ। र त्यसपछि हामीसँग RTR 160 2V, यो चाहिँ तपाईँको अघि भित्र मैले देखाएको चाहिँ रेड कलरमा भने यो चाहिँ तपाईँको ब्लू कलरमा रहेको छ है त। सो अलराइट गाइज, यो चाहिँ हाम्रो टिभीएसको बाइक तथा स्कुटरहरूको लेटेस्ट अपडेटेड प्राइसहरू। र राइट now हामीसँग चाहिँ अहिले यो नयाँ वर्षको अफरहरू पनि अनगोइङ छ होइन। सो यो वर्षको लास्टसम्म यदि तपाईँले टिभीएसको कुनै पनि बाइक तथा स्कुटर लिनुभयो भने चाहिँ लकी ड्रबाट चाहिँ तपाईँले अप टु 5 लाखसम्म जित्न सक्नुहुन्छ, जसमा तपाईँको मिनिमम I think 6000 चाहिँ अवश्य पर्नेवाला छ है त। साथै हरेक दिन लकी ड्रबाट चाहिँ तपाईँले हाम्रो एकजना साथीहरूले चाहिँ 5 वर्षसम्म फ्री पेट्रोल पनि पाउन सक्नुहुन्छ र डेफिनेटली यसको लागि पनि सोरुममा एकचोटि बुझ्नु होला है त। र त्यस्तै टिभीएसको अर्को राम्रो कुरा के छ भन्दाखेरि हरेक बाइक तथा स्कुटरको खरिदमा चाहिँ कम्पनीले तपाईँलाई चाहिँ 5 इयर्सको चाहिँ लाइफ टाइम इन्जिन वारेन्टी दिएको छ होइन, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ त। र साथै हामीसँग एक्सचेन्ज र फाइनेन्स पनि रहेको छ होइन। तपाईँले आफूसँग भएको कुनै पनि पुरानो बाइक तथा स्कुटर ल्याएर चाहिँ एक्सचेन्ज गरेर चाहिँ हाम्रो नयाँ टिभीएसको बाइक तथा स्कुटर चढेर जान सक्नुहुन्छ। र त्यस्तै फाइनेन्सको कुरा गर्नुहुन्छ भने तपाईँले चाहिँ मिनिमम न्यूनतम 40% डाउन पेमेन्ट गरेर पनि हाम्रो टिभीएसको बाइक तथा स्कुटरहरू चाहिँ तपाईँले चाहिँ खरिद गरेर लान सक्नुहुन्छ है त। So alright guys, thank you so much for watching होइन। च्यानललाई सब्सक्राइब गरिदिनु होला र वन्स अगेन टिभीएसको कुनै पनि बाइक तथा स्कुटर लिनुभए चाहिँ डेफिनेटली हाम्रो मालासेरी टिभीएस मोटर्स भरतपुर चितवनमा भिजिट गर्नु होला भन्दै बिदा लिन चाहे। बाई।